राष्ट्रिय व्यावसायिक पहल एनबीआईको आयोजनामा बिहिबारदेखि काठमाडौँमा सुरु तेस्रो जिम्मेवार सम्मेलनको कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभयो। सम्मेलनमा दिगो विकासका लागि निजी क्षेत्रले गर्न सक्ने पहलबारे विभिन्न 16 विधामा छलफल हुनेछ। सम्मेलनको उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री पोखरेलले सरकार अत्याधिक लगानी गरेर व्यावसायिक वातावरण बनाउन प्रतिबद्ध रहेको बताउनुभयो। करका विषयमा देखिएका भ्रमपूर्ण मान्यता हटाउन आग्रह गर्दै पोखरेलले निजी क्षेत्रको दिगो विकासका लागि मर्यादित काम गरेर समृद्धिमा सहयोग गर्नुपर्ने बताउनुभयो।
कर भनेको व्यावसायिकहरूको निम्ति भार भन्ने नसोची समुदायका हितका निम्ति गरिएको लगानी सम्झिएमा कर अनुपालनमा वृद्धि हुनेछ। यो टेम्पोररी फेनोमेनालाई अगाडि सारेर यो जुन करको विषयमा केही भ्रमपूर्ण मान्यताहरू, अभिव्यक्तिहरू, मनसायहरू हाम्रा जो प्रकट हुने गर्छन् त्यसमा ध्यान दिनु जरुरी छ।
शताब्दी पुरुष सत्यमोहन जोशीले विकाससँगै संस्कार र संस्कृति जोगाउनु पर्नेमा जोड दिनुभयो।
त्यो बेला पनि सिप चाहिएको थियो, त्यो बेला पनि प्रविधि थियो, त्यो बेला पनि सारा कुरा थियो नि। त्यो बेला चाहिँ अहिलेको जस्तो हाहाकार त थिएन। अहिले हामीहरूको त्यो जम्मै लोप हुँदै हुँदै गयो। अहिले हामी नयाँ उसो प्रविधिमा आइरहेको, नयाँ कुरोमा आइराखेको छौँ। पुरानोको खोजी गरेर त्यो प्रविधि तयार गरेर यताउति गर्नेपट्टि लागेन।
सम्मेलनले आर्थिक समृद्धिका लागि रोजगारी प्रमुख कुरा रहेको भन्दै दिगो विकासका लागि निजी क्षेत्रले खेल्न सक्ने भूमिकाबारे मार्गचित्र तय गर्ने बताइएको छ।
And the question is, is it possible to blend the two streams of thinking? What stood out in that conference was how the 17 SDGs can be grouped in a three-level pyramid of spiritual, ecological, and human categories.
उत्पादन क्षमता, आफ्नो प्रोडक्टिभिटी चाहिँ लस हुँदै जाने भने हामी कर तिर्न गाह्रो हुन्छ। तिर्नु पर्छ, राज्यको लागि तिर्नै पर्छ। तर कर तिर्नुपर्छ भन्दाखेरि कर तिर्ने बापतले हामी पाएको छौँ के?
दुई दिने व्यावसायिक सम्मेलनमा ठूलादेखि साना उद्योगीहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू र सरोकारवाला संस्थाहरूबीच व्यवसायको क्षेत्र, प्रकृति, लाभ तथा चुनौतीका विषयमा छलफल हुनेछ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।